दर्शक महानुभावहरू, खुसी धेरै तरिकाले सेयर गर्न सकिन्छ। यो मेरो भिडियोमा मैले मेरो एकजना स्टुडेन्ट भाइ रबिन, नेपाली रबिनलाई मैले भेटाएको छु। अहिले रबिनसँग आज प्रशस्त मेडलहरू छ, एकदम मेडलहरू प्राप्त भएको। भाइले यसर्थ पाएको छ कि प्राइमेरी फाइभमा पढ्ने एउटा स्टुडेन्ट, प्राइमेरी फाइभमा पढ्ने एउटा मेरो भाइ, नेपाली भाइ जो हङकङमा बस्छ र हङकङको 5 कक्षामा पढ्छ, प्राथमिक फाइभमा, प्राइमेरी फाइभमा, र अहिले मेडल पाएको छ। र हङकङभरिको विद्यालयहरूमा, विशेष गरी सम्पूर्ण डिस्ट्रिक्टमा, inter school district, inter district primary school athletic कम्पिटिसनमा उसले पाएको मेडलहरू हो।
मैले यो मेडल चाहिँ लङ जम्पमा पाएको, फर्स्ट प्लेस।
लङ जम्पमा के रेकर्ड याद छ?
Record 4.31 meter.
4.31 meter. Okay, भरे म चेक पनि गरौँला। यो अर्को चाहिँ के हो?
यो चाहिँ 200 मिटरमा पाएको।
200 मिटरमा, 200 meter
metre dash.
Metre ड्यासमा, okay. 200 मिटरको रनिङमा गोल्ड मेडल प्राप्त गरेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, हङकङको यो अत्यन्तै प्राइमेरी लेभलको बच्चाहरूको लागि अति नै ठुलो इभेन्ट हो र यो इभेन्टमा हङकङभरिको प्राइमेरी सेलेक्टेड स्टुडेन्ट्सहरू, जिल्ला जिल्लाबाट गएको स्टुडेन्ट्सहरूमा, हजारौँ विद्यार्थीहरूमा उसले मेडल पाएको छ। अर्को पनि देखाइदेऊ न अनि।
यो चाहिँ 400 मिटर ड्यासमा, 400 times 100 meter
Okay, 400 by four, 4x4 रिलेमा पाएको छ र रिलेमा पनि युनलङ डिस्ट्रिक्ट रिप्रेजेन्ट गरेको थियो भाइले। को युनलङबाट रिप्रेजेन्ट गरेर गएको होइन?
हजुर।
यो चाहिँ प्राइमेरी स्कुल रिप्रेजेन्ट गरेर गएको होइन कि उनीहरू डिस्ट्रिक्ट डिस्ट्रिक्टमा, जो डिस्ट्रिक्टभित्र भएको स्कुलहरूमा रबिन सेलेक्ट भएको थियो। सम्पूर्ण युनलङको 42वटा स्कुलहरूबाट, 38देखि 42वटा स्कुलहरू, प्राइमेरी स्कुलहरू छ र ती स्कुलहरूबाट चाहिँ सेलेक्ट भएर गएको थियो र सेलेक्ट भएर उसले यो मेडल, ट्रफीहरू पाउने जो अवसर पाए उसले र एकदमै गर्व गर्न लायक बनाएको छ। र हङकङमा रहने विद्यार्थीहरूमा रबिनले जुन काम गरिरहेको छ, जुन प्रगति छ, प्राइमेरी फाइभमा यति राम्रो छ, खुसी लाग्छ।
I feel very proud having this medals and
So you work hard, right?
Yes.
रबिनले एकदमै खुसी व्यक्त गरेको छ। हङकङमा हुर्किरहेको भाइ बहिनीहरूमा एकदम राम्रो प्रगति छ र तपाईँलाई देखिरहनु भएको छ। यो मेडलसँगै रबिनले अघिल्लो वर्षहरूमा पनि यस्तो मेडलहरू थुप्रै पाएको छ र लगभग रेकर्ड होल्डर नै हो युनलङ डिस्ट्रिक्टको भएको। 4000 विद्यार्थीहरूमा पनि उसले लङ जम्प र 200 मिटरमा उसले रेकर्ड नै कायम गरेको थियो। र आज यो चाहिँ गएको शुक्रबार सम्पन्न भएको, शुक्रबार 23मा होइन, 23मा?
24मा।
24मा सम्पन्न भएको यो इभेन्टमा उसले जिते। महानुभावहरू, तपाईँलाई यो भिडियो मन पर्यो भने यो नेपाली भाइको लागि एकचोटि एक लाइक र च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much. नमस्ते।